जय मसीह सबैलाई, जय मसीह, गुड मर्निङ।
जय मसीह सर, जय मसीह।
जय मसीह हजुर।
जय मसीह सबैलाई, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला?
जय मसीह सर, जय मसीह।
हुन्छ, हाम्रो समय भइसकेको छ, हामी यो क्लासलाई सुरु गर्ने छौँ। सबैजना आइसक्नुभयो, जोडिसक्नुभयो सबैजना? पूर्णबहादुर लिम्बू सर कहाँबाट जोडिनु भएको छ? हजुरले प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हामी ल प्रार्थना गरौँ ल। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले हामीलाई रातभरिको सुरक्षा दिइकन प्रभु तपाईँले हामीलाई यो सुन्दर दिन, सुन्दर समय, सुन्दर बिहानी दिनुभयो प्रभु। तपाईँले हामीलाई नयाँ आयु थपिदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। सबै कुरोको लागि तपाईँले दिनुभएको सामर्थ्य, शक्ति र ज्ञानको लागि धन्यवाद दिन्छु प्रभु। आज हामीलाई विशेष गरेर यो हाम्रो क्लासलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको छोराको मुखपात्र भएर प्रभु तपाईँले तपाईँको छोरालाई आज हामीलाई सिकाउनमा प्रभु तपाईँले मद्दत गर्नुहोस् र उहाँको सेवकाई, उहाँको व्यक्तिगत जीवन, उहाँको परिवार मण्डलीमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु। र प्रभु हामी जतिजना जहाँ जहाँबाट अनलाइन मार्फत जोडिन्छौँ, हामी विद्यार्थीलाई पनि सुन्न बुझ्ने त्यो हृदय दिनुहोस् र प्रभु तपाईँको यहाँ सिकिकन प्रभु तपाईँको राज्यमा खर्चिने त्यो खालको हृदय अनि त्यो खालको मन दिनुहोस्, ज्ञान दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अब हामी जति पनि हाम्रो क्लासमा सुरुदेखि अन्तिमसम्म हामी पढ्छौँ, पढाउँछौँ अनि प्रभु तपाईँले हामीलाई बुझ्ने हृदय दिनुहोस्। साथै कुनै पनि इन्टरनेट बत्ती जाने आउने त्यो बाधाहरूबाट प्रभु तपाईँले हामीलाई जोगाउनुहोस् र प्रभु हामीलाई असल तरिकाले बुझ्नमा सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सुरुदेखि अन्तिमसम्म यो क्लासलाई तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
हस्, हाम्रो आदरणीय सरलाई धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। यता म बसेको ठाउँतिर काठमाडौँ त अलिअलि जाडो भइरहेको छ अनि पानी पनि परिरहेको छ। तपाईँहरू बस्ने ठाउँतिर पनि पानीहरू परिरहेको होला। हुन्छ, आज अब हामी आजको क्लासलाई फेरि पनि सुरु गर्नेछौँ। हामी सायद सबैजना आइसक्यौँ होला, सबै जोडिसक्यौँ होला। गएको समयमा हामीले येशू ख्रीष्टको पुनरुत्थानको गवाहीहरूको बारेमा हामीले छलफल गरिरहेका थियौँ। अनि कतिपय त्यहाँनिर येशू ख्रीष्ट चिहानबाट पुनरुत्थान हुनुभएको कुरालाई, घटनालाई अनि त्यो विषयमा धेरै प्रकारका झुटा सिद्धान्तहरू प्रतिपादन गरेको र यो चाहिँ गलत हो भनेर त्यहाँनिर मानिसहरूले प्रमाणित गर्न खोजिरहेको कुराहरू हामीले त्यो गवाईहरू हामीले हेरिरहेका थियौँ। येशू ख्रीष्टको पुनरुत्थानको विषयमा त्यहाँनिर धेरै गवाईहरू प्रस्तुत गरिएको थियो। येशू बौरी उठ्नु भएर चेलाहरूसँग देखा पर्नुभएको, धेरै मानिसहरू कहाँ देखा पर्नुभएको, अनि येशूको चेला थोमा आफैले पनि येशूको त्यो हातमा किला ठोकेको हातमा आफ्नो हात राखिसकेपछि हो प्रभु भनेर स्वीकार गरेको ती कुराहरू हामीले हेरिरहेका थियौँ। अब त्यसको साथसाथ चाहिँ उहाँको पुनरुत्थानको आज चाहिँ हामीले अचुक प्रमाणहरू, उहाँको पुनरुत्थानको अचुक प्रमाणहरू बारे हामी पढ्नेछौँ। अनि जुन प्रमाणहरू एकदमै अकाट्य छन्, अकाट्य छन् भनेको कुनै झुटा सिद्धान्तले पनि कुनै पनि कुराले उहाँको पुनरुत्थान बारे गलत साबित गर्न सक्दैन।
त्यसकारण ती ख्रीष्टको पुनरुत्थान सम्बन्धी अकाट्य प्रमाणहरू के के हुन् त? जुन प्रमाणहरू कसैले गलत, कसैले झुटो साबित गर्न सक्दैन। अनि त्यो बाइबलमा हामी पाउँछौँ। अनि बाइबलमा स्पष्ट रूपमा ती प्रमाणहरू दिएको छ। त्यसकारण ती के के प्रमाणहरू हुन् त, जुन प्रमाणहरू कसैले गलत साबित गर्न सक्दैन, झुटो बनाउन सक्दैन, अनि त्यो प्रमाणहरू चाहिँ हामी सबैको निम्ति एउटा विश्वासको आधार पनि हो भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। उहाँको पुनरुत्थानका अचुक प्रमाणहरू, ख्रीष्टको पुनरुत्थानका साक्षीहरूको गवाहीहरूको अतिरिक्त यो अति आश्चर्यजनक घटनाका अरू अकाट्य प्रमाणहरू छन्। लुकाले तिनलाई अकाट्य प्रमाण भन्छन्। प्रेरित 1 अध्यायको 3 पदमा कसैले पनि ख्रीष्टको पुनरुत्थानको तथ्यबाट अलग यी प्रमाणहरू प्रस्तुत गर्न सक्दैनन्। लुका, वैद्य लुकाले, लुकाको पुस्तकको लेखकले यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको जुन प्रमाण छ, यो घटनाको जुन आश्चर्यजनक घटनाको जुन प्रमाण छ, त्यो प्रमाणलाई सुसमाचार लुकाको लेखक वैद्य लुकाले अकाट्य प्रमाण भनेर प्रस्तुत गरेका छन्। त्यो प्रमाणलाई कसैले काट्न, कसैले झुटो साबित गर्न सक्दैन। अनि Evidence That Demands a Verdict भन्ने एउटा पुस्तक एउटा जोस म्याकडवेल भन्ने व्यक्तिले लेख्नु भएको छ। अनि त्यो पुस्तक, त्यो किताबमा पनि त्यो प्रमाणहरू उनले आफ्नो पुस्तकमा त्यो प्रमाणहरू राखेका छन्, लेखेका छन्। ती काट्नै नसक्ने, झुटो ठहर्याउनै नसक्ने, साबित गर्नै नसक्ने प्रमाणहरू के के हुन् अनि जुन चाहिँ बाइबलमा पनि छ। सबैभन्दा पहिलो प्रमाण चाहिँ खाली चिहान। येशूलाई जुन चिहानमा उहाँको पार्थिव शरीरलाई राखिएको थियो, अनि त्यो चिहान चाहिँ खाली, रित्तो चिहान। मत्ती 27 अध्यायको 57 देखि 60 पद, मर्कस 15 42 देखि 45, लुका 23 50 देखि 53, यूहन्ना 19 38 देखि 41। यी सुसमाचारका पुस्तकहरूले, किताबहरूले स्पष्ट रूपमा बताउँछ कि येशूलाई, येशूको पार्थिव शरीरलाई, येशूको शरीरलाई जहाँनिर राखिएको थियो, जुन चिहानमा राखिएको थियो, त्यो चिहान चाहिँ खाली, रित्तो भेटाए। योसेफले येशूको शरीरलाई सफा मलमलको कपडाले बेरेर उनले आफ्नै निम्ति बनाएको नयाँ चिहानमा लगेर राखे। उनका मित्रहरू हप्ताको प्रथम दिन चिहानमा आउँदा त्यो रित्तो थियो। अरू मानिस जत्तिकै चेलाहरू पनि छक्क परे। तिनीहरू कसैले मानौ सिपाहीहरूलाई घुस दिएर शरीर चोरेर लगेको भए घटना त्यस्तो हुने थिएन। पुनरुत्थानले मात्र रित्तो चिहानको अर्थ दिन्छ। येशूलाई जुन चिहानमा राखिएको थियो, योसेफले येशूको शरीरलाई सफा मलमलको कपडाले बेरेर उनले आफ्नै निम्ति बनाएको नयाँ चिहानमा लगेर राखेको थियो। योसेफ भन्ने व्यक्तिले आफ्नो निम्ति जुन चिहान पहिला नै तयार गरी राखिएको थियो, अनि त्यो चिहानमा त्यहाँनिर पहिला कसैलाई पनि, कुनै मानिसको शरीरलाई पनि त्यहाँनिर राखिएको थिएन। अनि त्यो चिहानमा प्रभु येशू ख्रीष्टको शरीरलाई त्यहाँनिर सफा मलमलको कपडाले बेरेर त्यहाँनिर लगेर राखेका थिए। तर त्यहाँनिर अनि त्यो चिहान हप्ताको पहिलो प्रथम दिन आइतबारको दिन त्यहाँनिर येशूका चेलाहरू र येशूलाई प्रेम गर्ने स्त्रीहरू, छोरी मान्छेहरू त्यहाँनिर हप्ताको पहिलो दिन भनेपछि आइतबारको बिहान सखारै उनीहरू येशूको शरीर राखिएको त्यो चिहानमा पुग्दा चिहान खाली थियो। त्यहाँनिर यहुदीहरूको चलन अनुसार कुनै पनि मानिस, यहुदी मानिस मर्यो भने त्यो शरीरलाई चाहिँ लगेर त्यस्तै प्रकारले चिहानमा लगेर राखिन्थ्यो। अहिलेको हाम्रो जस्तो खाल्डो खनेर माटोले पुर्ने होइन, त्यो चाहिँ कम्तीमा पनि मान्छे हिँड्न सक्ने ओढार जस्तै खोपेर त्यो बनाएको चिहान हुन्थ्यो। अनि त्यो परिवार, कुनै पनि परिवार, यहुदी परिवारमा कोही सदस्यको मृत्यु भयो भने त्यसलाई त्यही प्रकारले लगेर त्यो चिहानमा राखिन्थ्यो। एक वर्षसम्म त्यो मृत शरीर त्यो चिहानमा राखिन्थ्यो। अनि एक वर्षभित्रमा त्यो शरीरका मासुहरू कुहेर सुकेर सबै शरीरको हड्डी कङ्काल मात्रै बाँकी रहन्थ्यो। अनि त्यो कङ्काललाई त्यो परिवारको सदस्य गएर जस्तो त्यो शरीरको कङ्काल छ, हड्डी छ, मासु सबै सुकेर कुहेर नष्ट भएर गएको हुन्थ्यो। अनि त्यो कङ्काललाई चाहिँ लगेर मान्छेहरूले अर्को ठाउँमा लगेर गाड्थ्यो अथवा त्यहीँ नै राख्थ्यो। त्यसरी राख्ने चलन थियो। तर येशूको शरीर त गाडिएको 3 दिनमा, चिहानमा राखेको 3 दिनमा स्त्रीहरू त्यहाँनिर, छोरी मान्छेहरू त्यहाँनिर हेर्न पुगे, येशूका चेला हेर्न पुगे। त्यसकारण वचनमा लेखेको छ, उहाँले मेरो शरीरलाई कुहन दिनु भएन, सड्न दिनु भएन। प्रभु येशू ख्रीष्टको शरीरलाई पिता परमेश्वरले कुहन दिनु भएन, सड्न दिनु भएन। अरू मानिसको शरीर कुहेर, सडेर, गलेर मासु जति सबै नष्ट भए जस्तै येशूको शरीर जस्ताको तस्तै 3 दिनमा उहाँ बौरी उठ्नुभयो। खाली चिहान चाहिँ यो अकाट्य प्रमाण हो। बाइबलले स्पष्ट बताउँछ, यो प्रमाणको विरुद्धमा कुनै अरू झुटा प्रमाण त्यहाँनिर छैन। अर्को चाहिँ रोमन छाप भन्छ। रोमन छाप, रोमीहरूले छाप लगाएको हैन। चिहानको मुख छोपेको ढुङ्गामा आधिकारिक रोमन मोहर लगाएको थियो। त्यसरी येशूको शरीरलाई रोमन सम्पत्ति बनायो। रोमको मोहर चलाउनु वा तोड्ने कोसिस गर्ने जो कोही मृत्युको भागी हुन्थ्यो। कसैले रोमको मोहर चलाएर बिगार्ने आँट गर्दैनथ्यो। मोहर प्राचीनकालका सबै जातिहरूमा स्वामित्वको धेरै महत्त्वपूर्ण चिन्ह थियो। चिहानको त्यो मोहर प्रभुको दूतले तोडेका थिए। त्यो ढुङ्गालाई गुडाएर त्यहाँबाट हटाएका थिए, न कि केही भयभीत चेलाहरूले। कुनै पनि त्यस्तो छाप रोमन छाप लागिसकेपछि त्यो छापलाई तोड्ने अधिकार अरू कसैलाई हुँदैन थियो। कसैले रोमन छाप लागेको वस्तु चिजलाई कसैले त्यसलाई तोड्ने, भत्काउने, बिगार्ने, चोर्ने काम गर्यो भने ती मानिसहरू मृत्युको योग्य उनीहरू ठहरिन्थ्यो। रोमी छाप लाग्नु भनेको चाहिँ अब त्यो वस्तु, त्यो चिज चाहिँ रोमीहरूको अधिकारमा भयो। त्यो अरू कसैले चलाउनु मिल्दैन, त्यो अरू कसैले छुन मिल्दैन। यदि छुयो या चलायो या त केही गरिएको खण्डमा त्यस्ता व्यक्तिहरू रोमी नियम अनुसार तिनीहरू मृत्युको दण्ड फेरि हुन योग्य हुन्थे। त्यस कारण गर्दा चेलाहरूले येशूको मृत शरीरलाई चिहानबाट चोरेर लाने भन्ने कुरा यो असम्भव थियो। यो यो चाहिँ अर्थहीन कुरा थियो, किनभने यो असम्भव कुरा। रोमन छाप लागिसकेपछि त्यो रोमीको अधिकारको स्वामित्वमा भएको हुने कुरा थियो। त्यस कारण चेलाहरूको अब त्यो मृत शरीरमा छुने अधिकार, स्वामित्व थिएन। त्यस कारण रोमन छापले पनि यो अर्थ दिन्छ कि येशूको मृत शरीर चाहिँ रोमीहरूको स्वामित्वमा थियो। त्यसै गर्दा कसैले त्यो चिहानबाट मृत शरीर, येशूको शरीरलाई चोरेर लान सक्ने त्यहाँनिर कुनै पनि अवस्था थिएन, सम्भव थिएन। त्यसमा रोमन छाप पनि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको अचुक प्रमाणहरूमध्येको अर्को दोस्रो प्रमाण। पहिलो प्रमाण भनेको रित्तो चिहान, दोस्रो प्रमाण भनेको रोमन छाप लगाएको। त्यो शरीर चाहिँ कसैले पनि छुन नपाओस्, कसैले पनि लिन नपाओस्, त्यो कसैले पनि आफ्नो स्वामित्वमा हुन नपाओस्, गर्न नपाओस्। त्यो चाहिँ अब रोमीको अधिकारभित्र भइसक्यो भन्ने कुरा। यो पनि अचुक प्रमाण अथवा अकाट्य प्रमाणभित्र पर्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कसैले हामीलाई सोध्यो भने येशूको शरीरमाथि मृत शरीर जो उसमा चिहानमा लागेको थियो, त्यहाँनिर रोमन छाप लगाएको थियो किन भन्दाखेरि त्यो मृत शरीर चाहिँ अब चेलाको रहेन, अब उनको परिवारको रहेन, त्यो चाहिँ अब सरकारको भयो। त्यतिखेर सरकार भनेको रोम हो, रोमी सरकार हो। अहिले पनि कुनै पनि मानिसले चाहिँ भ्रष्टाचार गरेर कमाएको कुनै पनि रुपियाँ पैसा सरकारले जफत गरिसकेपछि त्यो व्यक्तिको स्वामित्वमा रहँदैन। यदि उसले प्रमाणहरू पेश गर्न सकेन, यो मेरो हो, मैले यसरी कमाएको हो भन्ने कुरा उसले चाहिँ विश्वास र भरपर्दो प्रकारको प्रमाणहरू यदि कुनै पनि व्यक्ति भ्रष्टाचारमा पक्रिएको छ, त्यो व्यक्तिले त्यो कुरा प्रमाणित गर्न सकेन भने उसँग भएको जाया जेठा सम्पत्ति रुपियाँ पैसा जे जति छ त्यो चाहिँ सरकारीकरण हुन्छ, सरकारको स्वामित्वभित्र अटोमेटिक जान्छ। यहाँनिर चाहिँ येशूको शरीरलाई नै स्वामित्वमा लिए रोमीहरूले, त्यो अब कसैले छुन पाउँदैन भनेर त्यो प्रकारको प्रमाण पेश गर्न, प्रमाणित गर्नको निम्ति त्यहाँनिर रोमन छाप लगायो। रोमन छाप लगाउनु भनेको त्यो त्यतिकै लगाइँदैन, त्यतिकै लगाइँदैन थियो। त्यस कारण यो पनि एउटा हामीले बुझ्नुपर्ने कुरा, येशूको पुनरुत्थानको अचुक प्रमाणहरूमध्ये एकदमै बलियो प्रमाण भनेको रोमन छाप लगाइनु। अर्को कुरा चाहिँ गुडाएर हटाएको ढुङ्गा, गुडाएर हटाएको ढुङ्गा। येशू ख्रीष्टको चिहानमा जुन ढुङ्गाले बन्द गरेको थियो, त्यो ढुङ्गा साधारण मान्छेले हटाउने किसिमको ढुङ्गा त्यहाँनिर हुँदैन थियो। चिहानको मुख एउटा ठुलो ढुङ्गाले बलियोसँग बन्द गरिएको थियो। आफ्नो निर्दोषतामा स्त्रीहरू शरीरलाई थप कपडाहरूले बेर्न जाँदा त्यो ठुलो ढुङ्गा कसले त्यहाँबाट हटाइदिला भन्दै चिन्तित थिए। तर तिनीहरू बगैँचाको चिहानमा पुग्दा ढुङ्गा अघिबाटै त्यहाँबाट हटाइएको थियो। ढुङ्गा गुडाएर हटाएको थियो, उठ्नु भएको प्रभुलाई बाहिर निस्कनुको लागि होइन, तर चेलाहरूलाई भित्र पस्न दिनको लागि गुडेर हटेको ढुङ्गा पुनरुत्थानको अर्को प्रमाण थियो। प्रभु येशू ख्रीष्टको त्यो सिहान हेर्नको निम्ति त्यहाँनिर केही स्त्रीहरू त्यहाँनिर जाँदै गर्दा उनीहरूलाई के चिन्ता थियो भन्दाखेरि यो चिहानको ढोका त ठुलो ढुङ्गाले बन्द गरेको छ, त्यो ढुङ्गा कसरी कसले हटाइदिएला भन्ने चिन्ता थियो। मैले अघि नै भने त्यति बेलाको यहुदीहरूको चिहान चाहिँ मान्छे हिँड्न सक्ने, आवत जावत गर्न सक्ने किसिमको ओरार थियो। कोही पनि परिवारको आफन्तको मृत्यु शरीरलाई त्यो परिवारको सदस्यहरू गएर हेर्न चाहन्थ्यो भने कुनै पनि बेलामा त्यहाँनिर गएर हेर्न मिल्ने खालको थियो। अरूको चाहिँ त्यो शरीरको अवस्था कस्तो हुँदैछ, कसरी त्यो शरीर गल्दैछ भन्ने कुराहरू समय समयमा त्यहाँनिर हेरविचार गर्न सक्थ्यो यदि चाहेको खण्डमा। तर त्यो पनि अवस्था येशूको चिहानमा थिएन। येशूको चिहान चाहिँ पूर्ण रूपमा ठुलो ढुङ्गाले बन्द गरेको थियो। त्यहाँ कोही पनि बाहिरबाट हेर्न सक्ने अवस्था पनि थिएन, भित्र गएर त्यहाँनिर हेर्न सक्ने अवस्था पनि थिएन। यो चाहिँ बन्द गरेर पुरै अब त्यो चिहानभित्र कोही पनि छिर्न नपाओस् भनेर त्यहाँनिर चाहिँ एक प्रकारले त्यहाँनिर पूर्ण रूपमा बन्द गरेको थियो। र अचम्मको कुरा के थियो, के भयो भन्दाखेरि ती स्त्रीहरू, ती छोरी मान्छेहरू, ती दिदीबहिनीहरू त्यहाँनिर पुग्दाखेरि त्यति ठुलो ढुङ्गा गुडाएर हटाइएको थियो, ताकि त्यो ढुङ्गा हटाउन सक्ने किसिमको आँट, त्यो किसिमको साहस कोही पनि व्यक्तिमा थिएन। तर त्यो ढुङ्गा हटाइएको पाइयो। त्यस कारण गर्दा यो पनि एउटा बाइबलको येशू ख्रीष्टको पुनरुत्थानको अकाट्य बलियो सबुत हो, एकदमै बलियो सबुत हो कि त्यो चिहान, जुन चिहान बन्द गरिएको थियो, ढुङ्गाले बन्द गरेको थियो, त्यो ढुङ्गा चाहिँ हटाइएको पाइयो, भेटियो। त्यस कारण यो पनि एउटा अकाट्य प्रमाणहरूको मध्ये एउटा प्रमाण हो। त्यो कुरा हामीले बाइबलमा स्पष्ट रूपमा पाउन सक्छौँ। अर्को अकाट्य प्रमाणहरूमध्ये अर्को प्रमाण चाहिँ चिहानमा पहरा बस्ने पहरेदारहरू छक्क परेका छन्। चिहानमा हेर्नको निम्ति जुन रोमीहरूले, त्यति बेलाको रोमी सरकारले जुन पहरेदारहरू खटाइएको थियो, तिनीहरू त्यहाँनिर पहरा बसिरहेकै थिए। तिनीहरूलाई पनि थाहा भएन त्यो ढुङ्गा कसरी हटाइयो, त्यो चिहानको मुख छोपिएको ढुङ्गा कसरी हटायो, कसले हटायो। त्यहाँ पहरा बस्ने 24 घण्टा त्यहाँनिर पहरा बस्ने पहरेदारहरू नै अचम्म भए, उनीहरूले छक्क खाए, उनीहरू अनभिज्ञ भए त्यो कसरी भयो। मन्दिरका पहरेदारहरू 3 दिनसम्म मोहर लगाएको चिहानको सुरक्षा गर्न खटाएका थिए। 3 दिनसम्म मन्दिरका पहरेदारहरू, किनभने येशूले भन्नुभएको थियो म 3 दिनमा बौरी उठ्छु भनेर येशू ख्रीष्टले आफ्नो पुनरुत्थानको विषयमा पहिला नै शिक्षाहरू दिने क्रममा त्यहाँनिर येशूले भन्नुभएको थियो। त्यस कारणले गर्दा त्यहाँनिर बलियो सुरक्षा त्यहाँनिर राखिएको थियो, पहरा दिएको थियो। यो यस डरको कारण गरिएको थियो, चेलाहरूले येशूको शरीर चिहानबाट चोरेर लैजान्छन्, झुटो पुनरुत्थानको कथा फैल्याउनेछन्। किन त्यो पहरेदारहरू, चौकीदार भनौँ, पहरेदार भनौँ, चौकीदार भनौँ, पहरेदारहरू भनौँ, किन खटाइएको थियो भन्दाखेरि येशूको चेलाहरूले मृत शरीरलाई चोरेर लैजान सक्छन्। येशूले भन्नुभएको थियो म ती बौरी उठ्नेछु, पुनरुत्थान हुनेछु। येशूका चेलाहरूले मृत शरीरलाई चोरेर लगाएर झुटो कथा कहानी बनाएर फैलाउँछन् भन्ने उनीहरूलाई डर थियो। पहरेदारहरू भुइँचालो ढुङ्गालाई गुडाउँदै हटाएर त्यसमाथि बसेको प्रभुको दूतलाई देखेर छक्क पर्नुका साथै तिनीहरूलाई मानसिक आघात लागेको थियो। अचम्मको कुरा त्यहाँनिर छक्क केमा पऱ्यो भन्दाखेरि येशूको चिहानको जुन मुख बन्द गरेको थियो त्यो ढुङ्गालाई गुडाएर हटाएर खडा भएको परमेश्वरको स्वर्गीय दूत त्यहाँनिर खडा थिए। यसरी पहरेदारहरूले भन्नको निम्ति धार्मिक गुरुबाट गरेको कुरा झुटो र व्यङ्ग्यात्मक थियो, किनकि तिनीहरूलाई भन भनेर सिकाउनु भएअनुसार तिनीहरूले चेलाहरू आएर तिनीहरूका मस्त सुतेको समयमा येशूको शरीर चोरेर लगे भनेका भए पहरेदारहरू आफै दण्डित हुन्थे। उनीहरू आफै मानसिक रूपमा पनि उनीहरू एकदमै भयभीत भएका थिए। उनीहरूले चाहिँ भन्न सक्थे, हामी पहरा गर्दै गर्दाखेरि मस्त निन्द्रामा भयौँ, येशूको चेलाहरू आएर येशूको लासलाई चाहिँ मृत शरीरलाई चाहिँ चोरेर लगे, हामीलाई थाहै भएन भनेर भनेको भए उनीहरू मृत्युदण्डको योग्य हुन्थे। त्यो पनि उनीहरू भन्नु मिल्दैन थियो, त्यो पनि उनीहरूले भन्न सक्दैन थिए, झुटो हुन्थ्यो। अचम्म कुरा चाहिँ उनीहरू पहरा बस्दा बस्दै येशूको मृत शरीरबाट वा पुनरुत्थान भएको ढुङ्गा गुडाएर हटाइसकेका थियो। कर्तव्यको समयमा सुत्नु मृत्युदण्डको भागी हुन्थ्यो। साथै तिनीहरू मस्त निद्रामा थिए भने चेलाहरूले नै शरीर चोरेर लगे भनेर तिनीहरूले कसरी निश्चय साथ थाहा पाए? फेरि पुनरुत्थानको कथा छकाउने चाल थियो भने पहरेदारलाई किन ठुलो रकम चुकाउनु? पहरेदारले बुझे कुनै अलौकिक घटना घट्यो। रुपैयाँ वा झुटको कुनै मात्राले त्यो तथ्यलाई कहिले बदल्न सक्दैन थियो। यी पहरादारहरूले पनि बुझे कि अलौकिक घटना घट्यो। उनीहरूले सोचेको भन्दा बेग्लै प्रकारको घटना घट्यो। उनीहरूको सोचाइभन्दा धेरै फरक कुरा त्यहाँनिर भयो। त्यसकारण उनीहरूले कुनै पनि झुटो कुरा, झुटो कहानी बनाउन उनीहरू सकेनन्। यदि बनाएको अर्थ बनाएको हुन्थ्यो भने पनि तिमीहरूले आफ्नो कर्तव्य कार्य राम्रोसँग ड्युटी पुरा गर्न सकेनौ, त्यसकारण यो घटना भयो भनेर उनीहरूलाई मृत्युदण्डको सजाय त्यति बेलाको रोमी शासक सरकारले त्यो प्रकारको सजायको भागीदार उनीहरूलाई गराउन सक्थ्यो। त्यसकारण पहरेदारहरू येशूको चिहानमा कुर्न बसेका पहरेदारहरू आफै नै छक्क परेका छन्। येशूको मृत शरीर, येशूको चिहान राखेको ढुङ्गा गुडाएको, येशूको मृत शरीर नभएको घटनाले गर्दा उनीहरू आफै पनि मानसिक रूपमा र अर्को कुरा प्रभुको स्वर्गदूतलाई उनीहरूको बीचमा खडा भएको उनीहरूले देख्दाखेरि उनीहरू आफै पनि छक्क परे। त्यसकारण येशू ख्रीष्टको पुनरुत्थानको बलियो सबुत, बलियो प्रमाण भनेको पहरेदारहरू छक्क पर्नु पनि हो, त्यो घटना, त्यो अवस्था देखेर। अर्को सबुत अथवा अकाट्य प्रमाण भनौँ, हराएको शरीर भनेर यहाँनिर लेखिएको छ। हराएको शरीर जहाँसम्म येशूको शरीरको सम्बन्ध छ, विचार गर्नुपर्ने धेरै कुराहरू छन्। चेलाहरू यहुदी थिए र परमेश्वरको व्यवस्था, नैतिक, नागरिक र विधि विधानहरूबाट धेरै नै बाँधिएका थिए। एउटा विधि मृत शरीर वा हाडहरूलाई छुनुसँग सम्बन्धित थियो। येशूको चेलाहरू प्राय गरेर यहुदी थिए अनि परमेश्वरको व्यवस्था अनुसार नैतिक र नागरिक र विधि विधानमा उनीहरू बाँधिएका थिए। यहुदी भएपछि उनीहरू नैतिक रूपले, विधि विधानको रूपले उनीहरू बाँधिएका थिए। त्यसै कारणले गर्दा यहुदीहरूले मृत शरीरलाई छुनु भनेको त्यो चाहिँ अशुद्ध, अपवित्र मानिन्थ्यो।
त्यसकारण यहाँनिर भनेको छ, त्यसलाई छुने व्यक्ति धार्मिक विधान अनुसार अशुद्ध हुन्थ्यो। मरिसकेको लासलाई छुनु भनेको चाहिँ यहुदी विधि विधान अनुसार अशुद्ध, अपवित्र मानिन्थ्यो। त्यसकारण गर्दा लेवीको पुस्तकमा हामी पाउँछौँ, मृत शरीरलाई नछुनु, नछुनु। यदि कुनै मृत शरीरको दफन कार्यमा कोही मान्छे सामेल हुन्छ भने त्यो मान्छे चाहिँ घर पुग्दाखेरि घर प्रवेश गर्नुभन्दा अगाडि नै सफा प्रकारले नुहाउनु पर्थ्यो अनि लगाएका कपडाहरू पूर्ण रूपले धोएर सुकाउनु पर्थ्यो, त्यो भित्र लिएर जान पाउँदैन थियो। त्यस्तो प्रकारको विधि विधान थियो। अझ पुजारीहरूले त त्यो लासलाई, मृत शरीरलाई छुनु मिल्दैन थियो। त्यस्तो प्रकारको एकदमै कडा नियम, विधि विधान यहुदीहरूले पालन गरेका थिए। चेलाहरूले येशूको मृत शरीर छोएमा धार्मिक विधानहरू पुरा गर्नु पर्थ्यो। येशूको मृत शरीरलाई चेलाहरूले छुएको भए यहुदी धार्मिक विधान अनुसार जे जे गर्नु पर्थ्यो, रीतिथिति जे जे पुरा गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो। तर योभन्दा धेरै ठुलो कुरा येशूको शरीरको लोप थियो। चेलाहरू क्रुसीकरणसँगै सम्बन्धित सबै घटनाहरूबाट डराएका थिए। चिहानमा लगाएको मोहर तोड्न, मन्दिरका पहरेदारलाई बसमा पार्न अनि येशूको छेदविच्छेद शरीरलाई चोरेर लैजान तिनीहरू कसरी पर्याप्त साहस बटुल्न सक्थे? येशूको शरीर हरायो चिहानबाट, हैन? अब येशूको मृत शरीरलाई चिहानमा लगाएको मोहर तोड्न, मन्दिरमा पहरेदारहरूलाई बसमा पारेर येशूको छेदविच्छेद शरीरलाई चोरेर लैजान तिनीहरूले त्यति सजिलै साहस उनीहरूले बटुल्न सक्दैन थिए। ठुलो साहस चाहिन्थ्यो, किन भन्दाखेरि येशूलाई क्रुसमा क्रुसीकरण गर्दाको दृश्य हेर्दाखेरि नै उनीहरूले एक प्रकारले डराइसकेका थिए, भयभीत भइसकेका थिए। त्यस कारण गर्दा ती डराएका चेलाहरू, भयभीत भएका चेलाहरू येशूको त्यो मृत शरीरलाई चोर्न त्यति सानो साहसले सम्भव थिएन। येशूको शरीर मृत शरीरलाई चोर्न जाने हो भने उनीहरूले चाहिँ आफ्नो पनि मृत्यु भोलि हुन सक्छ, त्यसको सामना गर्न पनि तयारी हुनुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यस कारण उनीहरूले त्यो राम्रोसँग बुझेका थिए। तिनीहरूले त्यो शरीर चोरेकै भए पनि त्यसलाई कुनै अर्कै ठाउँमा गाड्नु बाहेक अरू के नै गर्न सक्थ्यो र? बाहिर अरू मान्छेले भने जस्तै चेलाहरूले येशूको लास मृत शरीरलाई चोरेर लगे भनेर भने जस्तै उनीहरूले गरे भए उनीहरू लगेर त अर्को चिहानमै गाड्ने हो। अनि चिहान भनेको चाहिँ यहुदीहरूको पहिला नै त्यहाँ बनाइराखेको हुन्थ्यो। हरेक परिवारको निम्ति आफ्नो चिहान त्यहाँ पहिला नै तयारी हुन्थ्यो, एउटै चिहान हुन्थ्यो। एउटै परिवारका कुनै पनि सदस्य भने पनि त्यही चिहानमा लगिराख्ने हो। चोरेर लगेर उनीहरू कहाँ राख्ने त? कुन चिहानमा लगिराख्ने? कसको चाहिँ चिहानको, कुन परिवारको चिहानमा लगिराख्ने? त्यो त सम्भव थिएन। त्यस कारण गर्दा येशूको लासलाई, मृत शरीरलाई चेलाहरूले चोरेर लग्यो भन्नु चाहिँ त्यो कुनै पनि दृष्टिकोणबाट त्यो सत्य ठहरिँदैन। चेलाहरू आफै येशूको शरीर लोप भएकोमा छक्क परेका थिए। चेलाहरू आफै पनि छक्क परे। त्यहाँ केही स्त्रीहरू त्यहाँनिर हप्ताको पहिलो दिन त्यहाँ मिरिमेरेमा त्यहाँनिर येशूको मृत शरीर राखेको चिहानमा हेर्न पुगे। तर त्यहाँनिर येशूको मृत शरीर त्यहाँनिर नभेटाउँदा, नदेख्दा चेलाहरू आफै पनि छक्क परे। उनीहरू पनि अचम्मित भए। भनेपछि येशूको लास चाहिँ चेलाहरूले चोरेर लगेको हो थियो भनेर कसैले भन्दाखेरि यो चाहिँ कुनै सत्य साबित हुने कुरा थिएन।
उहाँ आफैले अगमबानी बोल्नुभएको पुनरुत्थान तिनीहरूले बुझेका थिएनन्, न त त्यसमा अझै विश्वास नै गरेका थिए। उहाँको शरीर चेलाहरूले चोरेका थिएनन्, तर परमेश्वरले मरेकाहरूबाट उठाउनु भएको थियो। र त्यसैले न त मित्रहरूले न शत्रुहरूले नै त्यसलाई प्रकट गर्न सके। येशूको शरीर परमेश्वरको शक्तिबाट नसड्ने गरेर सुरक्षित राखिएको थियो। येशूको शरीर परमेश्वरको शक्ति, अलौकिक शक्तिबाट सुरक्षित गरेर नसड्ने गरेर, नकुहिने गरेर राखिएको थियो भनेर प्रेरितको वचनले बताउँछ। प्रेरित 2 अध्यायको 24 देखि 32 पद हामीले पढ्यौँ भने यहाँनिर भनेको छ, परमेश्वरले उहाँको शरीरलाई कुहुन दिनु भएन, सड्न पनि दिनु भएन भने त्यहाँनिर भनेको छ। त्यस कारण गर्दा येशूको पुनरुत्थानको अचुक प्रमाणहरू खाली चिहान, रोमन छाप लगाउनु, गुराएर हटाएको ढुङ्गा, छक्क परेका पहरेदारहरू, हराएको शरीर, यो एकदमै महत्त्वपूर्ण अकाट्य प्रमाणहरू हुन्। प्रेरित 2 अध्यायको 24 देखि 32 पद तपाईँहरूमध्ये एकजनाले पढिदिनुहोस्। अहिलेको प्रेरित 2 अध्यायको 24 देखि 32 कसैले पाउनुभयो भने सरसर्ती पढिदिनुहोस्।
उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ।
नडगमगाउँ।
यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पतालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चयता साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनुभयो, न त उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस पुकारा हामी सबै साक्षी छौँ। आमेन।
हस्, आमेन। अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न त पातालमा छोडिनुभयो, न त उहाँको शरीर नै कुह्यो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुरामा हामी सबै साक्षी छौँ। परमेश्वरले उहाँको मृत शरीरलाई सुरक्षित राख्नुभयो, कुहुन दिनु भएन। अनि यो कुरा प्रेरित 2:24-32 भर्खरै हामीले पढ्यौँ। त्यसको गर्दा हराएको शरीर पनि अकाट्य प्रमाण हो। अर्को यसैको अर्को छ रित्तो चिहानका वस्त्रहरू। येशूको मृत शरीरलाई जुन वस्त्रले, मलमल कपडाले बेरेर येशूको मृत शरीर बडो असल प्रकारले त्यहाँनिर राखिएको थियो चिहानभित्र, त्यो वस्त्र जस्ताको तस्तै त्यहाँनिर जस्ताको तस्तै पट्याएर एकदमै राम्रोसँग मिलाएर त्यहाँनिर राखिएको थियो। अनि यो पनि उहाँको पुनरुत्थानको अर्को अलौकिक प्रमाण हो, अकाट्य प्रमाण हो। पुनरुत्थानको एउटा सर्वाधिक चकित तुल्याउने र विश्वास दिलाउने प्रमाण रित्तो चिहानमा भएका येशूका वस्त्रहरू थिए। चकित तुल्याउने, विश्वास दिलाउने अर्को प्रमाण चाहिँ येशूको मृत शरीर बेरिएको वस्त्रहरू त्यहाँनिर चिहानमा फेला पर्नु। येशूको शरीर सफा मलमलको कपडाले बेरिएको थियो। पत्रुस र यूहन्ना चिहानमा गए र उहाँका वस्त्रहरू अझै चिहानमा भएको देखे, तर उहाँको शरीर चाहिँ देखेनन्। गजबको कुरा चाहिँ यो थियो भने उहाँको शिरमा बाँधेको रुमाल पट्याएको अवस्थामा एक ठाउँमा थियो। उहाँको शरीरमा बेरिएको कपडा अझै शरीरमा नबेरिएर स्पष्ट लौकाको आकारमा आफ्नो ठाउँमा परिरहेको थियो। कसले वस्त्रबाट शरीर बाहिर झिक्न सक्थ्यो? फेरि वस्त्र किन छोड्नु पर्यो? पुनरुत्थान नै आश्चर्यकर्म खाली चिहानभित्रको कपडाहरूको उत्तर हो। यो ती अकाट्य प्रमाण मध्ये अर्को प्रमाण हो। प्रेरित 1 अध्यायको 3 पदमा हामीले पढ्यौँ भने रित्तो चिहानमा वस्त्रहरू, येशूलाई सफा मलमलको कपडाले उनको शरीरलाई बेरिएर सफासँग त्यो कपडा सफासँग त्यो सफा कपडाले बेरेर उनको शरीर, मृत शरीरलाई चिहानमा राखेको थियो। येशूको मृत शरीर त्यहाँनिर थिएन, तर उनको शरीरलाई बेरिएको कपडा जस्ताको तस्तै एकदम सफा त्यहीँनिर पट्याएर राखिएको प्रमाण। अनि यो चिहान, खाली चिहान अहिले पनि छँदैछ। यो ऐतिहासिक प्रमाणित भएको यो एउटा ठाउँ हो। अहिले पनि मानिसहरू त्यो ठाउँमा घुम्न जान्छन्, यो खाली चिहान हेर्न अहिले पनि जान्छन्। त्यसकारण येशूले लगाएको वस्त्र, सरी येशूको मृत शरीरमा बेरिएको वस्त्र जस्ताको तस्तै त्यहाँ छोडिनु रहनु पनि उहाँको पुनरुत्थानको अकाट्य प्रमाण हो। प्रेरित 1 अध्यायको 3 पदले त्यो कुरा हामीलाई बताउँछ। यदि तपाईँमध्ये कसैलाई पाउनुभयो भने पढिदिनुहोस् प्रेरित 1 को 3 पद।
प्रेरित 1:3। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूको सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। आमेन।
आमेन। धेरै अकाट्य प्रमाणहरू प्रस्तुत गर्नुभयो। हामीले आज उहाँको पुनरुत्थानको अकाट्य प्रमाणहरू काट्नै नसकिने, झुटो साबितै गर्न नसक्ने, होइन भनेर भन्नै नसक्ने असम्भव जुन प्रमाण हामीले पाएका छौँ, बाइबलले जुन बताउँछ त्यो कुरा हेर्दैछौँ। त्यो प्रमाणहरूमध्ये रित्तो चिहानमा भएको वस्त्र, मृत शरीरलाई बेरिएको वस्त्र जस्ताको तस्तै त्यो चिहानमा रहनु एउटा अकाट्य प्रमाण। उहाँ धेरैका देखा पर्नुभयो, धेरैका प्रचार गरेर जानुभयो मृत्यु पुनरुत्थान भइसकेपछि भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट बताउँछ। अर्को छ परिवर्तित चेलाहरू। परिवर्तित चेलाहरू, येशूको हिजोसम्म प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई विश्वास नगर्ने चेलाहरू, म मारिनेछु, गाडिनेछु र तेस्रो दिनमा म पुनरुत्थान हुनेछु भनेर येशूले जति पनि चेलाहरूलाई भन्नुभएको थियो, चेलाहरूले विश्वास गर्नै सकेका थिएनन्। कसरी यो सम्भव हुन्छ, मरेर पनि म पुनरुत्थान हुन्छु भन्ने कुराको रहस्यलाई चेलाहरूले बुझ्न सकेका थिएनन्, किनभने मानिसको एकपटक मरण, एकपटक जन्म, एकपटक मरण हुन्छ। मरणपछि फेरि बौरी उठ्छ भनेर भन्दा ती चेलाहरूको निम्ति, ती मानिसहरूको निम्ति यो विश्वास गर्न सक्ने किसिमको थिएन। अहिले पनि हामीले कोही मान्छे म मरेर बौरी उठ्छु, शरीरमा जिउँछु भनेर कोही मान्छेले भन्यो भने हामी सजिलैले मान्छेले मान्छेलाई सजिलै विश्वास गर्न सक्दैन। येशू ख्रीष्ट पनि पूर्ण रूपमा मानिस देहधारण भएर आउनुभएको थियो। येशूले भन्नुहुन्थ्यो, भविष्यवाणी गर्नुभएको थियो, म चाहिँ तेस्रो दिनमा म पुनरुत्थान हुनेछु, बौरी उठ्नेछु। त्यो कुराहरू चेलाहरूले त्यति बेलासम्म बुझ्न सकेनन्। त्यसै गर्दा येशूको मृत्यु भएपछि, क्रुसमा क्रुसीकरण गरिसकेपछि, चिहानमा राखिसकेपछि, अब त्यहाँ मोहर छाप लगाएपछि, बन्द गरिसकेपछि अब उनीहरूले आशा, उनीहरूले भरोसा गुमाइसकेका थिए। अब सिद्धियो यति नै भनेर उनीहरू फेरि माछा मार्नेहरू माछा मार्नतिर लागे, आफ्नो व्यापार व्यवसायतिर फर्के। जति पनि उनीहरू येशूको पछि लागे, तिनीहरू फेरि उनीहरू निराश भएर फेरि आफ्नै व्यापार व्यवसाय, आफ्नै काम धन्दामा लागेका थिए। त्यो रहस्यलाई उनीहरूले विश्वास गर्न सकेका थिए। तर जब उनीहरू येशूको रित्तो चिहान हेर्न पुगे, त्यो रित्तो चिहानमा येशूको मृत शरीरलाई बेरेको वस्त्रहरू त्यहाँ त्यो प्रत्यक्ष देखे। त्यो अविश्वास गर्ने चेलाहरू पनि, मानिसहरू पनि अब परिवर्तित भए, अब बदलिए उनीहरू। हिजोको उनीहरूको जीवनमा मनमा भएको अविश्वास, शङ्का अब हटेर गयो। यस अघिका सबै प्रमाणहरूमा थप हामीसँग भयभीत चेलाहरू आत्तिँदा र साहसी मानिसहरूमा आश्चर्यजनक परिवर्तनको प्रमाण छ। प्रेरितको पुस्तकले प्रकट गर्दछ, येशूको पुनरुत्थान प्रेरितमा प्रचार गरेका सबै उपदेशहरूको जग र केन्द्र थियो। प्रेरितहरूले जुन प्रचार गरे त्यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको जगमा उनीहरूले प्रचार गर्न सुरु गरे। उहाँको मृत्यु, पुनरुत्थान एउटै सिक्काका दुई पाटाहरू जस्तै थिए। ती सुसमाचारको जग बन्यो। पुनरुत्थान एउटा सत्य थिएन भने यी चेलाहरू जाने जाने गरेको झुटालाई थामेर राख्ने क्रममा जिउन र मर्न किन तयार भए? यदि येशू ख्रीष्टको पुनरुत्थान नहुनु भएको भए यी प्रेरितहरू, यो चेलाहरू आफ्नो जीवनलाई नै मृत्युको डाउमा राखेर प्रचार गर्न कहाँबाट साहस पाए? तपाईँले पत्रुसको जीवनलाई हामी हेरौँ। येशू ख्रीष्टको पुनरुत्थानको शक्तिको उसले घोषणा गर्छ। येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बोल्नु त हाम्रो निम्ति शक्तिको कुरा हो। यसको रहस्यलाई बुझ्नु नबुझ्नेको निम्ति यो चाहिँ मूर्खता हो, तर हाम्रो निम्ति चाहिँ यो शक्ति हो भनेर उनले साहस पाउँछन्। यो साहस कहाँबाट आयो? मरेको पौडी नउठ्नु भएको भए त त्यो साहस आउने थिएन होला। झुटो कुरा प्रचार गर्ने साहस त उनीहरूलाई आउँदैन थियो होला। त्यो प्रकारको साहस, त्यो प्रकारको विश्वास येशू ख्रीष्टको पुनरुत्थानको जग केन्द्र, उनीहरूको प्रचारको केन्द्र बन्यो। तसर्थ तिनीहरूले एउटा झुट गर्नु र त्यसको निम्ति शहीदको मृत्यु मर्नु एकदमै असम्भव थियो। कुनै अदालतले 2 वा 3 जनाको यस्तो मान्य गवाही स्वीकार गर्नेछ, तर यहाँ न हामीसँग 500 भन्दा बढी गवाहीहरू छन्। पुनरुत्थानको तथ्य नै भयभीत र अविश्वासी चेलाहरूलाई साहसी मानिसहरूमा परिवर्तन गरे। कुनै पनि घटनाको प्रमाणित गर्नको निम्ति, दोषी साबित गर्नको निम्ति 2 वा 3 साक्षीहरू आवश्यक पर्छ। कुनै मान्छे हत्याराको केसमा, मुद्दामा पक्राउ पर्यो भने जब अदालतमा न्यायाधीशको अगाडि उभिँदाखेरि त्यतिकै कुनै पनि मान्छे यो मान्छेले हत्या गरेको भनेर दोषी प्रमाणित ठहर्याउन मिल्दैन। त्यहाँनिर सबुत गवाही त्यहाँनिर प्रस्तुत गर्नुपर्छ। हो, यो मान्छे हत्यारा नै हो, यो मानिस चोर नै हो, यो मानिस डाका नै हो भनेर त्यहाँनिर त्यो मान्छेलाई दोषी ठहर्याउनको निम्ति प्रमाण सबुत त्यहाँनिर पेश गर्नुपर्छ, बलियो सबुत। अनि मात्रै त्यहाँनिर सबुतको आधारमा त्यहाँ छानबिन हुन्छ, त्यहाँ निसाफ इन्साफ हुन्छ, निसाफ हुन्छ। अनि मान्छे कि त दोषी कि त मान्छे दोषरहित हुन्छ। यहाँनिर त येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको घटना त यहाँनिर एउटा साक्षी होइन, दुईटा साक्षी होइन, तीनटा साक्षी होइन। येशू ख्रीष्ट 500 भन्दा बढी मान्छेहरूका एकैचोटि देखा पर्नु भएको छ, चेलाहरूका देखा पर्नु भएको छ। अनि यो सबै सबुतहरूले येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको भन्ने कुरा स्पष्ट पार्दछ। अनि प्रेरितहरूको विश्वासको जग र केन्द्र पनि त्यही नै बन्यो कि येशू पुनरुत्थान हुनुभयो, मरेकाहरूबाट पहिलो पुनरुत्थान हुनेमा पहिलो प्रथम फल हुनुहुन्छ। त्यही साहस, त्यो शक्ति, त्यो सामर्थ्य उनीहरूले पाए। त्यसले गर्दा उनीहरू आफ्नो जीवन त्यो प्रचार गर्दा गर्दै मृत्यु वरण गर्नको निम्ति पनि उनीहरू तयारी भए कि उनीहरूले कुनै झुटा कथा कहानी कुनै मानिसलाई उनीहरूले बताइरहेका थिएनन्, कुनै असत्य कथा कहानी बनाएर उनीहरूले मानिसलाई प्रचार गरिरहेका थिएनन्। उनीहरूले प्रचार गरेको प्रचारहरू सबै येशूको पुनरुत्थानमा आधारित भएर थियो। त्यसकारण परिवर्तित चेलाहरू पहिला उनीहरू येशूको शिक्षामा येशूले भन्नुभएको भविष्य उहाँको मृत्युको कुरा सुन्दा उनीहरू छक्क परे, तर पछि जब उनीहरू आँखाले देखे, रित्तो चिहान देखे, त्यसपछि उनीहरूले त्यो साहस पाए। उनीहरू येशूको मृत्यु भइसकेपछि उनीहरू निराश भएर आफ्नो काममा लागेका थिए, तर पछि जब उनीहरू त्यो देखे अनि उनीहरूमा त्यो प्रकारको शक्ति, उनीहरूले सामर्थ्य, त्यो प्रकारको जोस, त्यो प्रकारको आँट उनीहरूले पाए। त्यसका परिवर्तित चेलाहरूको जीवन पनि एउटा येशू ख्रीष्टको पुनरुत्थानको बलियो सबुत प्रमाण हो, अकाट्य प्रमाण हो। उनीहरूको जीवन परिवर्तन भएको छ, उनीहरूको जीवन बदलिएको छ। हुन्छ, यहाँनिर आइपुग्दै गर्दाखेरि खाली चिहान, रित्तो चिहान, रोमन छाप लगाइनु, गुडाएर हटाएको ढुङ्गा, छक्क परेका पहरेदारहरू, येशूको मृत शरीर हराएको घटना, रित्तो चिहानका वस्त्रहरू, परिवर्तित चेलाहरूको जीवन, यो चाहिँ अकाट्य प्रमाण येशू ख्रीष्टको पुनरुत्थानको। यी कुराहरू मैले बताउँदै गर्दा तपाईँलाई केही त्यस्तो नबुझेको कुरा केही छ भने सोध्न सक्नुहुन्छ र यो समयमा हामी छोटो 5 मिनट जति हामी एकछिन ब्रेक गर्नेछौँ। यदि तपाईँलाई अप्ठ्यारो छ भने एकछिन तपाईँ ब्रेकमा जान सक्नुहुन्छ। हस्, अब हामी फेरि सुरु गर्नेछौँ। हामी येशू ख्रीष्टको पुनरुत्थानको अचुक प्रमाणहरू हामी यहाँनिर अध्ययन गर्दैछौँ। अर्को प्रमाण छ क्रिस्चियन मण्डली। पहिलो शताब्दीको क्रिस्चियन मण्डलीले येशू ख्रीष्टको पुनरुत्थानलाई एउटा सबुतको रूपमा, एउटा बलियो प्रमाणको रूपमा उनीहरूले विश्वास गरेका छन्। त्यही विश्वासमा मण्डलीहरू स्थापना भएको थियो। साँचो क्रिस्चियन मण्डली आफै पुनर्जीवित ख्रीष्टको प्रमाण हो। क्रिस्चियन धर्म मात्रै पुनर्जीवित मानिसमाथि स्थापित धर्म हो।
यहाँ धर्म भनेको छ, वास्तवमा यो आस्था हो। क्रिस्चियन आस्था मात्रै पुनरुत्थान, पुनर्जीवित येशूमाथि स्थापित एउटा विश्वास हो। पुनरुत्थान क्रिस्चियन विश्वासको लागि अद्वितीय छ। येशू ख्रीष्टको पुनरुत्थान क्रिस्चियनहरूको लागि अद्वितीय छ। सबै अरू धर्महरू मृत मानिसहरूमा आधारित छन्, तर क्रिस्चियन मत, क्रिस्चियन विश्वास चाहिँ पुनर्जीवितमाथि आधारित छ। त्यसकारण यो अरू धर्महरूले सिकाउने कुरा र क्रिस्चियन विश्वासको कुरा धेरै फरक कुरा हो। अरू धर्महरूले सिकाउने कुरा चाहिँ उनीहरूकोमा कुनै आशा छैन। यो शरीरको मृत्युपछि त्यहाँनिर कुनै अर्को आशा छैन, कुनै एउटा भरोसा छैन। उनीहरूले सिकाउने भनेको चाहिँ कुनै पनि व्यक्तिले यो जुनीमा असल काम गर्यो भने यो व्यक्ति अर्को जुनी फेरि आउँदा 84 लाख जुनी पार गरी आउँदा त्यो मान्छे भएर जन्मन सक्छ, अवतार लिन सक्छ। यदि असल काम गरेन, नराम्रो काम गर्यो भने जनावरको अवतार लिएर जन्मिन्छ, अथवा कुकुर बिरालोको अवतार लिएर जन्मिला, या त चराचुरुङ्गीको अवतार लिएर जन्मिला भनेर उनीहरूले सिकाउँछन्। त्यो 84 लाखको जुनी चक्रमा, उमरीमा आज पनि जन्मनु, फेरि मर्नु, फेरि जन्मनु, फेरि मर्नु, फेरि जन्मनु, फेरि मर्नु, त्यो 84 त्यो चक्र कहिले पनि अन्त हुँदैन। तर क्रिस्चियन विश्वास भनेको येशू ख्रीष्ट पुनर्जीवित हुनुभएको कुरामा आधारित एउटा विश्वास हो। त्यसकारण हाम्रो विश्वासको अर्थ छ, महत्व छ। त्यसलाई पहिलो शताब्दीका क्रिस्चियन मण्डली यो येशू ख्रीष्टको पुनरुत्थान जगमा आधारित भएर पहिलो शताब्दीको मण्डली स्थापना भयो। त्यही मण्डलीद्वारा आज विश्वमा मण्डली स्थापित फैलिएर गयो अनि अहिले पनि स्थापना भइरहेको छ। वास्तवमा साँचो मण्डली त व्यक्तिको जीवन हो। कुनै पनि इसाईले येशू ख्रीष्टको मृत्युबाट पुनरुत्थान भएको छैन भन्ने कुरा कसैले पनि नकार्न सक्दैन। उसको विश्वास एउटा उहाँको पुनरुत्थानमाथि केन्द्रित, त्यसको जगमा त्यो विश्वास अडेको हुन्छ। त्यहाँ पदहरू थुप्रै छन्, त्यो पदहरू हामी अहिले पढ्दैनौँ। अर्को कुरा चाहिँ प्रभुको दिन भनेर यहाँनिर शीर्षक राखेको छ। प्रभुको दिन, पुनरुत्थानको अर्को प्रमाण प्रभुको दिन हो। दिनलाई पुनरुत्थानको दिन भनेर प्राचीन मण्डलीको समयदेखि नै मनाइन्छ। प्रभुको दिन, गड्स डे, प्रभुको दिन, पुनरुत्थान हुनुभएको दिनलाई, प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको दिनलाई यो चाहिँ प्रभुको दिन, प्रभुको दिन भनेर मनाउने चलन छ। कुनै यहुदीले सबाथ दिनलाई हेरफेर गर्दैन, हप्ताको पहिलो दिनलाई विशेष आराधनाको दिन मनाउँछ। त्यसकारण गर्दा वास्तवमा हामी आराधना, वर्सिप पनि हामी आइतबारको दिन गर्छौँ। प्राय अरू देशहरूमा आइतबारको दिन गरिन्छ। किन भन्दाखेरि आइतबारको दिन चाहिँ प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको दिन, it is the God's day भनेर उनीहरू मान्छन्, सेलिब्रेसन गर्छन्, आराधना गर्छन् उनीहरू। त्यो आइतबारको दिन जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थियो। ख्रीष्टको पुनरुत्थानले नै सम्पूर्ण संसारको क्यालेन्डर परिवर्तन गर्यो। ख्रीष्टको पुनरुत्थानले नै सम्पूर्ण संसारको क्यालेन्डर परिवर्तन गर्यो। ख्रीष्टको पुनरुत्थानले संसारको क्यालेन्डर परिवर्तन गर्यो। अहिले हामी एडीमा छौँ। पहिला बिसी भनेर हामी गर्थ्यौँ, before Christ, after Christ, after death. येशू आउनुभन्दा अगाडि बिसी, येशू आएपछि आफ्टर एडी सुरु भयो। संसारको क्यालेन्डर नै परिवर्तन भयो। अर्को अकाट्य प्रमाणहरूमध्ये अर्को प्रमाण छ नयाँ करारका पुस्तकहरू। नयाँ करारका पुस्तकहरूले पनि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विवरणलाई प्रस्तुत गर्छ। ख्रीष्टको पुनरुत्थानबाट अलग हुँदा नयाँ करारको एउटै पुस्तक हुने छैन। यदि ख्रीष्टको पुनरुत्थानको बारेमा कुनै पुस्तक, नयाँ करारको कुनै पुस्तकले बताउँदैन भने त्यो पुस्तकको कुनै अर्थ हुँदैन। त्यसकारण नयाँ करारको 27वटा जति पनि पुस्तकहरू छ ती पुस्तकहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको घटनालाई बताउँछ। चाहे त्यो सुसमाचारको पुस्तक भन्नुहोस्, ती पुस्तकहरूमा येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको जीवन, उहाँले गर्नुभएको सेवाका कार्यहरू अनि उहाँको मृत्यु र पुनरुत्थानको ऐतिहासिक प्रमाणहरूको विवरण सुसमाचारको पुस्तकहरूमा प्रस्तुत गरिएको छ। येशूको जन्मको बारेमा, येशूको जीवनको बारेमा, उहाँले गर्नुभएको सेवाको बारेमा, उहाँ जीवित भए पुनरुत्थान हुनुभएको बारेमा यो ऐतिहासिक प्रमाणहरू सुसमाचारको पुस्तकहरूले राम्रोसँग प्रस्तुत गर्दछ। त्यति मात्र होइन, पत्रहरू, नयाँ करारका जति पनि पत्रहरू छन् ती पत्रहरूले पनि येशू ख्रीष्टको पुनरुत्थानको व्याख्या गर्दछ। हामीसँग उहाँको मृत्युको विवरण मात्र दिने तर पुनरुत्थानको विवरण नदिने पुस्तकहरू हुने हो भने नयाँ करार पुरै अपूर्ण हुनेछ। येशू ख्रीष्टको मृत्युको विवरण चाहिँ दिने, येशू ख्रीष्टको मृत्युको बारेमा विवरण दिने, तर उहाँको मृत्युबाट पुनरुत्थान हुनुभएको विवरण प्रस्तुत नगर्ने पुस्तक नयाँ करारमा हामीसँग भयो भने त्यो नयाँ करारका त्यो पुरै सबै पुस्तक नै अपूर्ण कथा कहानीको पुस्तक हुन्थ्यो। तर त्यसो भएन। नयाँ करारका हरेक पुस्तकहरूले येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको विवरण, घटनाको विवरण प्रस्तुत गरिएको छ। त्यसकारण हाम्रो नयाँ करारमा भएका पुस्तकहरू अपूर्ण छैनन्, सबै पूर्ण पुस्तकहरू छन्। नयाँ करारको कुनै पनि पुस्तक छैनन् जुन पुस्तकमा येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घटनाको विवरण प्रस्तुत नगरेको कुनै पनि पुस्तक छैन। हरेक पत्रहरूले, हरेक पुस्तकले येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घटनाको विवरण प्रस्तुत गर्दछ। नयाँ करारको प्रत्येक पुस्तकले पुनरुत्थानको सिद्धान्त प्रकट गर्दछ। यसरी यसको सत्यताको अर्को प्रमाण बन्छ। उहाँलाई फेरि जीवित अर्थात् पुनरुत्थानको जीवनमा देखे भनेर प्रेरित 10 अध्यायको 39 देखि 41 पदसम्म हामी पाउँछौँ। साँच्चै जीवित भई उठ्नु भएको ख्रीष्ट प्रभुका धेरै अकट्या प्रमाणहरू छन्। त्यसकारण नयाँ करारका पुस्तकहरूले पनि उहाँको पुनरुत्थान, मृत्यु र पुनरुत्थानको ऐतिहासिक प्रमाणको विवरण दिन्छ। त्यसकारण नयाँ करारका सबै पुस्तकहरू अपुरा कथाहरूको कहानीको पुस्तक होइन, यो चाहिँ पूर्ण सत्य साबित गरिएको पुस्तकहरू। येशू ख्रीष्टको पुनर्जीवित शरीरको प्रकृति कस्तो थियो त? कस्तो शरीरमा उहाँ बौरी उठ्नुभयो? कस्तो शरीर लिएर उहाँ पुनरुत्थान हुनुभयो भन्ने प्रश्नहरू हाम्रो मनमा आउन सक्छ। अस्ति पनि मैले भने होला, एउटा विद्यार्थी मलाई प्रश्न सोध्दै थियो कि पुनरुत्थान हुनुभएपछि पनि हामी खाना खान सक्छौँ र? येशू ख्रीष्टले त बौरी उठिसकेपछि पनि माछा खानुभएको कथा छ, यसरी भनिएको छ। उसो भए हामी पनि मरेर पुनरुत्थान भएपछि के हामी पनि खाना खान सक्छौँ स्वर्गमा भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि हामीलाई पनि कहिलेकाहीँ मनमा त्यस्तो प्रकारको जिज्ञासा आउन सक्छ। अनि येशू ख्रीष्टको पुनर्जीवित भएको शरीर कस्तो प्रवृत्तिको थियो, कस्तो प्रकृतिको थियो, कस्तो शरीर लिएर उहाँ पुनरुत्थान हुनुभयो? हामीलाई थाहा भयो उहाँ पुनरुत्थान हुनुभएको प्रमाण, अकाट्य प्रमाणहरू हामीले छलफल गर्यौँ। धेरै प्रमाणहरू हामीले पायौँ, धेरै प्रमाणहरू मैले यहाँनिर बताउँदैछु। त उहाँको पुनरुत्थान हुनुभएको शरीरको प्रकृति कस्तो थियो, कस्तो शरीरमा उहाँ पुनर्जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो, कस्तो शरीरमा उहाँ आउनुभयो, अनि हामी पनि कस्तो शरीरमा हामी पुनरुत्थान हुन्छौँ होला भन्ने पनि हामीलाई लाग्न सक्छ। उहाँको शरीरको पुनरुत्थान र प्रशंसा थियो। उहाँको शरीर कन्याबाट जन्मेको, क्रुसमा झुन्डाएको, गाडिएको थियो। उहाँको शरीर, उहाँको पुनरुत्थानमा येशूको शरीरमाथि गरिएको संक्षिप्त विचार लाभदायक हुन्छ, किनकि उहाँको पुनरुत्थानको शरीर सबै विश्वासीहरूको पुनर्जीवित शरीरहरू के जस्तै, शरीरहरू कै जस्तै हुनेछ त्यसको नमुना हो। प्रभु येशू ख्रीष्ट जसरी मृत्युबाट पुनर्जीवित हुनुभयो, उहाँमा विश्वास गर्नेहरू गरेर मरेकाहरूको निम्ति पनि उहाँको पुनरुत्थानको शरीर एउटा नमुना हो, एउटा उदाहरण हो। उहाँ जुन शरीरमा उहाँ मर्नुभयो, क्रुसमा टाँगिनुभयो र उहाँ जुन शरीरमा उहाँको पुनरुत्थान भयो, त्यो चाहिँ उहाँमा विश्वास गर्ने क्रिस्चियनहरूको निम्ति पनि एउटा नमुना हो, एउटा उदाहरण हो। हामीलाई लाग्न सक्छ हामी कस्तो शरीरमा हामी पुनरुत्थान हुन्छौँ, बौरी उठ्छौँ भनेर हाम्रो मनमा केही प्रश्न आउँछ भने, विचार आउँछ भने हामीले येशूको पुनरुत्थान भएको शरीरलाई विचार गर्नुपर्छ। त्यो विचारमा हामीले विश्वास गर्नुपर्छ। येशूको पुनरुत्थान उहाँको वास्तविक भौतिक शरीरको पुनरुत्थान र प्रशंसा थियो। उहाँको शरीर कन्याबाट जन्मेको, क्रुसमा झुन्डाएको र गाडिएको थियो। पहिलो कुरा, येशूको पुनरुत्थान हुनुभएको पहिलो शरीरको उहाँको प्रवृत्तिहरू प्रकृतिमा चाहिँ मासु र हाडको शरीर, उहाँको मासु र हाडको शरीर थियो भनेर बाइबल भन्छ। नजिक मासु, न कि मासु र रगतको शरीर। मासु र हाडको शरीर थियो, मासु र रगतको शरीर चाहिँ होइन। मासु र हाडको शरीर चाहिँ थियो, तर मासु र रगतको शरीर चाहिँ होइन। लुका 24:39 पदले, पहिलो कोरिन्थी 15:50 पदले भन्छ त्यो कुरा। उहाँ चाहिँ मासु र हाडको शरीर लिएर बौरी उठ्नुभयो, मासु र रगतको शरीर लिएर चाहिँ होइन। त्यो कुरा हामी स्पष्ट हुनुपर्छ। बाइबलले त्यो बताउँछ। आत्मिक शरीर त्यस उपरान्त प्राकृतिक शरीर होइन। आत्मिक शरीरमा उहाँ पुनरुत्थान हुनुभयो भनेर भन्छ। शारीरिक शरीर होइन, नाशवान शरीरमा होइन उहाँ। पहिलो कोरिन्थी 15:42-54 पद पढ्यो भने त्यहाँनिर स्पष्ट पाउँछौँ। स्वर्गीय शरीर उहाँ स्वर्गीय शरीरमा उहाँ पुनरुत्थान हुनुभयो। फेरि सांसारिक शरीर होइन, सांसारिक शरीरमा उहाँ आउनुभयो, तर उहाँ स्वर्गीय शरीरमा पुनरुत्थान हुनुभयो। पहिलो कोरिन्थी 15:44-47 त्यो बताउँछ। महिमित शरीरमा उहाँ पुनरुत्थान हुनुभयो। महिमित ग्लोरियस बडी भन्छ अङ्ग्रेजीमा, ग्लोरियस बडी, ग्लोरियस महिमित शरीर। त्यस उपरान्त उहाँको शरीरभित्र महिमालाई पर्दाले नढाकेको। मत्ती 17:1-9 पद। अमर शरीर, अमर शरीर भनेर त्यहाँनिर भनेको छ। अमर शरीर, त्यस उपरान्त नमर्ने अनन्त जीवनको शक्तिमा जिउने अमर, मरणशील शरीर, अमर शरीर, कहिले नाश नहुने शरीरमा उहाँ पुनरुत्थान भयो। शक्तिशाली शरीर, उहाँ शक्तिशाली शरीरमा उहाँ पुनरुत्थान हुनुभयो। शक्तिशाली शरीरमा यस अर्थमा त्यस उपरान्त उहाँलाई भोक, प्यास, थकाइका पाप रहित कमजोरीहरूको आवश्यकता छैन। यो मरणशील शरीरमा चाहिँ कमजोर शरीर छ। यो कमजोर शरीरमा भोक लाग्छ, प्यास लाग्छ, पानी पिउनुपर्छ, खाना खानुपर्छ, छिनछिनमा हामीले खानेकुरा खाइराख्नुपर्छ। यो कमजोर छ शरीर। तर उहाँ शक्तिशाली शरीरमा पुनर्जीवित हुनुभयो। अधीनमा नरहेको शरीर, उहाँ अधीनतामा रहने शरीरमा पुनरुत्थान हुनु भएन। यो आफ्नो इच्छा अनुसार ढोकाहरू हुँदा जान सक्ने, लोप हुन देखा पर्न सक्ने थियो। अधीनमा नरहेको शरीर। त्यस कारण प्रभु एक ठाउँमा चेलाका देखा पर्नुभयो, एकैछिनमा अर्को ठाउँमा देखाउनु भयो। कुनै त्यो प्रकृतिको अधीन नियममा बाँधिने शरीरमा उहाँ बौरी उठ्नु भएको होइन। अधीनतामा नरहेको शरीर, अलौकिक शरीर, वास्तविक र साँच्चैको शरीर, भूत प्रेतको शरीर होइन, भूत प्रेतको शरीर होइन, तर उहाँ चाहिँ वास्तविक साँच्चैको शरीरमा बौरी उठ्नुभयो। कसैले भन्ला ऊ भूत भयो, येशू त भूत पो बन्नुभयो कि प्रेत पो बनेर उठ्या हो क्या हो, भूत जस्तै भएर आएको हो कि हो, नदेख्ने जस्तै हो क्या हो भन्ने लाग्ला। होइन। सन्तहरूका पुनर्जीवित शरीरको आउँदो फसलको अगौटे फल नमुनाको शरीर, आफ्नो पापहीनताको कारण अविनाशी शरीर, अविनाशी शरीर कहिले नाश नहुने, त्यो पनि मैले बताइसकेँ। स्वर्गारोहण गरेर फेरि आउन लागेको शरीर, उहाँ जसरी स्वर्गमा जानुभयो अर्थात् देख्ने गरी व्यक्तिगत रूपमा साँच्चीकै शारीरिक रूपमा त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। स्वर्गारोहण गरेर फेरि आउन लागेको शरीर, स्वर्ग जाँदाखेरि उहाँको पुनर्जीवित पुनरुत्थान भएको शरीरलाई मानिसले देखे। दोस्रो आगमनको दिनमा पनि त्यहाँनिर वचनमा लेखेको छ, उहाँको त्यो शरीर दोस्रो आगमनको बेलामा पनि हामीले देख्न पाउँछौँ। उहाँ देख्ने गरी आउनुहुन्छ, त्यो शरीरमा आउनुहुन्छ। त्यसकारण त्यो प्रकारको शरीरमा उहाँ पुनरुत्थान हुनुभयो। त्यसकारण हामीलाई लाग्न सक्छ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शरीर कस्तो होला, कस्तो शरीरमा उहाँ पुनरुत्थान हुनुभएको होला, उहाँको पुनरुत्थान भएको शरीरमा के के थियो होला भन्ने हामीलाई लाग्न सक्छ। तर यी सबै प्रमाणहरूले, यो सबै प्रकृतिहरूले येशू ख्रीष्टको पुनरुत्थानको शरीरलाई प्रतिबिम्बित गर्छ। त्यसमा यी पदहरूले, यी बाइबलका खण्डहरूले हामीलाई बताउँछ, विश्वस्त बनाउँछ कि उहाँको शरीर, उहाँ जसरी उहाँ जुन शरीरमा उहाँ पुनरुत्थान हुनुभयो, त्यो चाहिँ हामी सबै इसाईहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति एउटा नमुना हो, उदाहरण हो। हामी पनि उहाँको शरीर जस्तै, उहाँ जस्तै हामी पनि पुनरुत्थान हुनेछौँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछन्। उहाँ आफैले भन्नुभएको छ, म पुनरुत्थान भए मलाई विश्वास गर्नेहरूको पनि पुनरुत्थान हुनेछ भनेर उहाँ आफैले भन्नुभएको छ। त्यसकारण उहाँमाथिको जुन हाम्रो विश्वास छ, उहाँको मृत्यु र पुनरुत्थानमाथिको जुन हाम्रो विश्वासको केन्द्र छ, त्यो चाहिँ एउटा कुनै झुटो, कुनै त्यस्तो कथा कहानी होइन, एउटा बलियो अकाट्य प्रमाण, जुन प्रमाणलाई कसैले गलत भनेर आजको दिनसम्म साबित गर्न सकेका छैन। हस्, अहिलेसम्म आउँदाखेरि मैले धेरै कुराहरू यहाँनिर बताएको छु। उहाँको पुनरुत्थानको कुराहरूमा उहाँका पुनरुत्थानका अचुक प्रमाणहरू के के थिए त, के के हुन् भन्ने कुरा मैले तपाईँलाई बताएँ। यहाँसम्म आउँदा केही त्यस्तो प्रश्न, केही जिज्ञासा छ भने, विचारहरू छ भने राख्न सक्नुहुन्छ। छैन भने चाहिँ हामी हाम्रो समय, निर्धारित समय सकिसकेको छ। हामी प्रार्थना गरेर आजको क्लासबाट हामी बिदा हुनेछौँ। मलाई लाग्छ यहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ। दसैँको समय छ, जहाँ हुनुहुन्छ सुरक्षित हामी हौँ। मानिसहरू खाने पिउने रमाइलो गरिरहेका छन् आजको दिनसम्म, भोलिको दिनसम्म पनि गर्छन्। हामी परीक्षामा पर्नबाट हामी आफै जोगिनुपर्छ अनि जोगिएका पनि छौँ। हुन्छ, हामी प्रार्थना गरेर बिदा हुनेछौँ। केही छ भने यहाँले सोध्न सक्नुहुन्छ, छैन भने हामी प्रार्थनाद्वारा बिदा हुनेछौँ। स्वर्गीय पिता परमेश्वर बुवा, हामी तपाईँलाई यो बिहानको समयमा फेरि पनि धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद पिता, साँच्चै आज बडो उत्साह, बडो एकदमै हामीलाई आनन्द दिने कुरा हामीले पढेका छौँ। प्रभु, अरू धर्म कर्म गर्ने मानिसहरूको उनीहरूको धर्ममा कुनै पनि आशा छैन, उनीहरू आशाविहीन भएर जिरहेका छन्। उनीहरूलाई कुनै अनन्तको आशा छैन, उनीहरूमा कुनै यो जीवनपछि अर्को जीवनको पनि उनीहरूलाई भरोसा छैन, किनभने उनीहरू त्यस्तै कुरामा उनीहरूको आस्था छ, विश्वास छ। तर प्रभु तपाईमाथिको जुन हामीले विश्वास गरेका छौँ, हाम्रो विश्वास, हाम्रो आस्था तपाईँको मृत्यु र तपाईँको पुनरुत्थानको जगमा अडिएको छ प्रभु। त्यसकारण हामीलाई यो संसारको क्षणिकका मनोरञ्जन, रमाइलो, मनलाई एकछिन भुरुङ्ग बनाउने, मनलाई एकछिन हो नै हो कि जस्तो गराउने कुरामा अडिएको छैन। हाम्रो विश्वास, हाम्रो आस्था तपाईँ अनन्तका परमेश्वर, जसले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यो मर्यो भने पनि जिउनेछ, त्यो पुनरुत्थान हुनेछ। म पुनरुत्थान भए तिमीहरूको पनि पुनरुत्थान हुनेछ। जुन शरीरमा, लौकिक शरीरमा तपाईँ मारिनुभयो, गाडिनुभयो, अलौकिक र अविनाशी आत्मिक शरीर, स्वर्गीय शरीर, महिमित शरीरमा तपाईँ पुनरुत्थान हुनुभयो। अनि हाम्रो पनि त्यही शरीरमा हामी पुनरुत्थान हुन पाउँछौँ। त्यसकारण हामी विश्वस्त छौँ, हामी निर्धक्क छौँ, हामी ढुक्क छौँ। अनि तपाईँ माथिको जुन विश्वास हामीले गरेका छौँ, यो विश्वासमा हामी गर्व गर्छौँ कि हामीले जानेका छौँ कि तपाईँ सत्य परमेश्वर, जो तपाईँ मर्न मात्रै आउनु भएन, चिहानमा गाडेर चिहानैमा बस्न मात्र, रहन मात्रै आउनु भएन, चिहानबाट तपाईँ बौरी उठ्नुभयो। खालि चिहान छोडेर तपाईँ पुनरुत्थान हुनुभयो। प्रभु धन्यवाद पिता, धन्यवाद। आज हामीले तपाईँ जस्तो पुनरुत्थान हुनुभएको जीवित, शक्तिशाली, सामर्थ्यवान परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेर जिउन पाएका छौँ। प्रभु धन्यवाद। हामीले गरेको विश्वास आज फेरो गएको छैन, अर्थहीन भएको छैन। अब हामी पापमा छैनौँ, हामी पापबाट धार्मिकतामा आउन पायौँ। प्रभु हामी पवित्र हुन पायौँ। प्रभु धन्यवाद प्रभु, यो आशा, यो भरोसा तपाईँले दिएर जानुभएको छ। त्यति मात्र होइन प्रभु, तपाईँ एक दिन जुन शरीरमा तपाईँ मानिसले देख्ने गरेर तपाईँ स्वर्ग रोहण हुनुभयो, तपाईँ एक दिन त्यही शरीरमा मानिसले देख्ने गरेर नै, आँखाले देख्ने गरेर नै प्रभु तपाईँ एक दिन यस पृथ्वीमा दोस्रो आगमनको बेलामा तपाईँ आउनुहुनेछ। प्रभु धन्यवाद पिता, धन्यवाद त्यो प्रतिज्ञा हामीलाई दिइराख्नु भएको निम्ति, त्यो प्रतिज्ञामा हामीलाई जिउने शक्ति सामर्थ्य तपाईँले हामीलाई दिनुहोस्। जो जतिले आज यो कुरा सुन्नुभएको छ, छलफल गरेका छौँ, प्रभु यो एउटा सिकाउने र सिक्ने मात्रै नभएर यसलाई गहिरो प्रकारले साँच्चै आत्मसात गर्न सकौँ, विश्वास गर्न सकौँ प्रभु। समय र परिस्थितिमा प्रभु, आवश्यकतामा प्रभु हामीले मानिसलाई पनि यो आशाको सन्देश अरू मानिसलाई पनि बताउन सकौँ, किनकि ख्रीष्टमा यसकारण आशा छ, विश्वास छ, यसकारण हामीले विश्वास गरेका हौँ भन्ने कुरा मानिसको अगाडि पनि हामीले मौका र परिस्थितिमा मानिसलाई बताउन सकौँ। प्रभु धन्यवाद पिता, आजको दिन, यी दिनहरूमा दसैँको चाडहरू चलिरहेको छ, दसैँ पर्वहरू चलिरहेको छ, मान्छेहरू खाने पिउने रमाइलो मोज मस्ती विभिन्न प्रकारले सेलिब्रेसन गरिरहेका छन्। प्रभु यो सेलिब्रेसन गर्दै गर्दा पनि हुनसक्छ भने ती मानिसले सत्यतालाई बुझ्न सकुन्। प्रभु हामी जो जति नेपालमा भएका हरेक इसाई क्रिस्चियनहरूलाई तपाईँ परमेश्वरले परीक्षामा पर्नबाट जोगाउनुहोस्, मानिसका मुकाबिलामा पर्नबाट जोगाउनुहोस्, तपाईँ आफै सुरक्षा भइदिनुहोस् प्रभु, आफ्ना स्वर्गीय दूतहरू आफैले पठाउनुहोस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद आजको दिनको निम्ति। आजको दिन आशिषमय दिनुहोस्, आजको दिन शुभ दिनुहोस्, आजको दिन अरूलाई आशिषित बनाउने दिन हुन सकेको होस्। धन्यवाद प्रभु सबै कुराको निम्ति, यो समयको निम्ति सबै आदर महिमा तपाईँलाई चढाउँदै आजको दिन तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छौँ प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस् यहाँहरू सबैलाई जय मसीह। यहाँहरूको दिन शुभ होस्, आशिषमय होस्। यहाँहरू